हाम्रो पहिलो सभा खरानीमाथि हुनुपर्छ, सुकुल बसाएर पनि हुनुपर्छ। यही त हो सभा, यसरी नै त गर्ने हो सभा। त्यो कुनै एकदम विशेषीकृत स्वर्गबाट ल्याउने के भन्छ नि, तपाईँले ल्याएर एकदम चमक धमक गर्ने त होइन। आफ्ना कुराहरू राख्नलाई प्रदेश सभाका मान्यज्यूहरूले यसरी नै रोस्टम प्रयोग गरि नै हाल्नुहुन्छ, सभामुखज्यूले त्यसरी नै बसेर रुल गरि नै हाल्नुहुन्छ। संरचनाले विवेक प्रदान गर्दैन, संरचना मात्रै विवेक प्रदान गर्ने बहस गर्ने थलो होइन। संरचना एउटा प्राविधिक विषय मात्रै हो। जनतालाई हामी उपचार दिन नसक्ने, जनतालाई पढाउन नसक्ने, जनताका छोराछोरी पढाउन चाहिँ नसक्ने, पैसै छैन भन्ने, अनि हामीलाई चाहिँ एकदमै तपाईँलाई कुनै वाता अनुकूलित ठाउँमा बस्नका लागि चाहिँ किन खर्च गर्ने? भोट माग्न त हामी पसिना चुहाउँदै तरतर बनाउँदै कुदेको छौँ त। घरमा बस्दाखेरि एसी छ सबैको, घरमा चाहिँ गर्मी नहुने, अनि हामीलाई हलमा बसेर जनताका बारेमा बहस गर्नलाई 2 घन्टा बसेर बस्नको लागि एकदम एसी भएन, पङ्खा भएन, कुर्सी यस्तो रहेछ भनेर हल्लाउनलाई हामीलाई जनताले पठाएको हो। त्यस कारणले तिनलाई जवाब दिनका लागि पनि हामीले जनताको पो नासो जलाएका रहेछौँ भनेर जवाब दिनका लागि खरानीमै गर्नुपर्छ भन्ने मेरो प्रस्ताव हो सभामुखज्यू। हामीले यसरी नै सभा सञ्चालन गरेका थियौँ र फेरि पनि हामी एकबाट सुरु गर्दै जान सक्छौँ।